हेलो एभ्रिवान, सेवा नमस्ते। नयाँ दिनको साथसाथै मेरो नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई welcome छ होइन। अन्त आज पनि सधैँ चाहिँ म गोठमै आइरहेको छु। मेरो आउटफिटै देखिहाल्नु भयो होला, यो अब मेरो काम गर्ने लुगा लगाइरहेको छु होइन। अन्त सुरुमा भन्नुपर्दा चाहिँ एज नर्मल होइन, अब घाँस दाउरा, ए घाँस, सरी दाउरा, घाँस खोले नै काट्नुपर्ने छ होइन। अन्त आजको दिन के कस्तो गर्छु भनेर चाहिँ मलाई याद छैन, अब प्लानिङ चाहिँ केही गरेको छुइनँ होइन। एक्चुअलमा चाहिँ म आज गान्तोक जानेवाला थिएँ हो, तर अब के कारणले गर्दाखेरि चाहिँ मेरो गान्तोक जानु क्यान्सल भयो। सो घरमा धमाधम काम हो अब हो। अन्त सो स्टे ट्युन गाइज है, म के के गर्नेछु तपाईँहरूलाई देखाउने छु। अब पहिला सुरु चाहिँ अब यो मेरो हतियारहरू निकाल्नुपर्छ होइन। आज चाहिँ तर मलाई घाँस पनि कहाँ काट्नु काट्नु भइरहेको छ, तल रोडको साइडतिर जान्छु होला अब म। घाँस चाहिँ नजिकको सबै सक्यो, त्यही भएर चाहिँ रोडको साइडहरूमा जान्छु होला। आज चाहिँ मेरो हँसिया पनि चेन्ज, यो अलिक पुरै भुत्ते भइसक्यो, अब सक्दिनँ मैले काट्नु। अन्त अलिक ठुलो हँसिया लान्छु आज चाहिँ म, डिफ्रेन्ट हो यो अलिक हो। म चाहिँ यहाँ रोडमा पनि झरिसकेको छु, तर रित्तो डोको अहिले कसले देख्नु भयो भने मलाई बिहान बिहान खाली डोको देखाउँछस् भन्नुहुन्छ कि। रोडमा चाहिँ झरेँ कि, तर मैले घाँस चाहिँ देखिनँ नि त, मेन कुरा चाहिँ। त्यही भएर चाहिँ म के गरौँ गरौँ भयो। म चाहिँ अब यही काटिदिने हो घाँस, साँच्ची भनेको बल्ल बल्ल मैले भेटाएँ कि यहाँनिर। उफ, परसम्म कहाँ कहाँसम्म पुग्छु हो। आम्मामा, यो हँसिया पनि लाग्दैन रहेछ हौ फेरि। बेसी हँसिया उदाउनु पनि हात काट्छ कि, टेन्सनै छ। फेरि यो कलिलो घाँस चाहिँ जति काट्दा पनि हुँदैन। के चाहिँ भयो ट्याक्क भएर। मेरो भारी पुगिसकेको छ है हो, यति लगेर जान्छु हो, परसम्म काटेँ नि त मैले। अब फेरि टु बी कन्टिन्युड, भोलि होला यहाँनिर आउनु। अनुहारमा पसिनाहरू हेर्नु न, यस्तोमा कोठी भएर कस्तो हाँसो देख्छ चाहिँ। म चाहिँ अब यो दुइटा हाँगा पनि लगिकन जान्छु होइन, अघि घाँस काट्दा पाएको आगो फुक्नु त हुन्छ गोठमा होइन। अन्त चाहिँ म तपाईँहरूलाई अब घरमै गएर भेट्छु ल माथि। म चाहिँ घरलाई गोठमा आइपुगेँ होइन, भारी मात्रै राखेको, यस्तो गल्यो कि चुकाले अघि खाइहालेछ। म चाहिँ अब ढिलो नगरिकन चाहिँ बाम्पुक बोकेर गएको होइन, तल गगुन झार्नुपर्ने छ नि त अस्तिको बोटमा। अन्त अब चाहिँ फेदफेदको सबै सकेर टुप्पाको मात्रै छ नि, त्यही भएर चाहिँ यो बाम्पुक भेरेर चढ्ने म होइन रुखमा। अन्त यहाँ के हेर्नु न, रातो के भइहालेछ। मेरो स्किन यति साह्रो सेन्सिटिभ छ कि भन्नै पऱ्यो भने चाहिँ नर्मल ल्याङ्ग्वेजमा चाहिँ छुइपासो हो, अलिकति चिमाटो यस्तोहरू गऱ्यो भने पनि अघि दाग बस्छ हो। यही ठाउँ, यही काम, यही जग्गा के साह्रो देखाएको भन्नुहुन्छ होला, तर के गर्नु अब, यही हो मेरो काम, यही ठाउँ, यही सबै रहनसहन यस्तै हो होइन। अन्त फेरि पनि यहीँ आइपुगेको छु म। योहरू सबै झारिसकेको छ, अब चाहिँ माथि टुप्पाको छ। यो रुख अलिक चिप्लो चिप्लो छ, पानीले लडी झऱ्यो भने उ तल सुइँ झ्याम हो। अब चाहिँ रुखै खाली भयो होइन, एक बोट सक्यो मेरो गगुन पनि। अन्त लास्टमा चाहिँ यति मात्रै रहेको थियो नि त। अब फेरि भोलिदेखिको के काट्नु भनेर स्टार्ट भइहाल्छ। यति दिन त बिचरा एउटा रुखले थामेको थियो। मैले चाहिँ यो पनि लिएर आइसकेको छु होइन। अब भने चाहिँ मेरो काम यो काटेर बसाउनु मात्रै हो। म चाहिँ बोरा लानु बिर्सेछु कि छाप्नु लाग्यो, अनुहारै पोतारिरहेछ। मेरो चाहिँ बल्ल गोठको काम सक्यो, अन्त घर जाँदैछु। मेरो हातमा चाहिँ खाली बट्टा छ, यो नुनको बट्टा, नुनै सकिसक्यो, ल्याउनुपर्छ हो। अन्त आज चाहिँ हाम्रो घरमा जाँड पकाउनु आउनु भएको छ। छोङमा चाहिँ देखेँ अघि हो, छोङमा नाना को कोहरू होला, राम्रोसँग चाहिँ याद छैन। अन्त त्यो चाहिँ साकेवाको लागि अस्तिदेखिको जाँड पकाउनु हुँदैछ नि त। यो अस्ति फर्स्टमा त मैले भिडियो बनाएर, यो चाहिँ आज सेकेन्ड दिन हो होइन। अन्त को को आउनु भएको रहेछ म देखाउँछु ल तपाईँहरूलाई।
यहाँ नाना र छोङमाले चाहिँ कोदो धुनुहुँदैछ अघिबाट आएर।
के को लागि हो त्यो पनि भन्दैन अब।
अन्त मैले भनिरहेको छु त साकेवाको लागि। म उधौली र उँभौलीमा पुरा कन्फ्युज हुन्छ मन्जु नाना, भनिदिनु त।
अब अस्ति भएको।
उधौली।
अब यो चाहिँ उधौली हो।
त्यसको डेट पनि भनिदिनुहोस्।
उधौलीको लागि।
डेट पनि तोकेको छ?
21 कि 23 त? 23 नोभेम्बर।
23 नोभेम्बरमा चाहिँ यहाँ भव्य रूपले मनाउँदैछ, आउनु होला होइन तपाईँहरूलाई।
स्टेट लेभल चाहिँ कन्फर्म भएको छैन होइन। स्टेट लेभलको लागि चाहिँ अब जग्गा यहीँ हेरिरहेको छ हाम्रो गाउँमा, नयाँ माङखिम बनिँदै गरेको त्यहाँनिर, तर अब कन्फर्म चाहिँ भएको छैन हो। अब त्यो कन्फर्म भएन भने पनि अब हामी गाउँलेले मिलेर मनाउने।
यस।
डिसेम्बरको हाम्रो चाहिँ डिसेम्बरमा।
कति केजी चाहिँ जाँड पकाइसक्नुभयो भन्नु त? अलिकति पकाएको छैन है?
कति केजी पकायो? 80 कि के? 80 त पकाएन, 80 केजी। अस्ति 80 केजी लगभग। आज पनि त्यति नै हुन्छ होला है।
यहाँनिर चाहिँ अब जाँड बसाउनु लागि आगो पनि फुकिरहनु भएको रहेछ, पानी तताइरहनु भएको छ यो कटारोमा हो। अब चाहिँ यसो पेट पूजातिर लाग्नु पऱ्यो, म त पेट पूजा पनि भएको छैन कि मेरो। यहाँ फेरि अर्को ग्रुप आमा चाहिँ के गर्नुभएको? नस्पति खानुहुँदो रहेछ। यहाँ निनी र बुबु चाहिँ फेरि यहाँ। कोदो त अर्कै खालको छ त, यो त के हो? यहाँ किचनभित्र पनि पकाउनु हुँदैछ जाँड चाहिँ दुई ठाउँ होइन। अन्त यो चाहिँ सबै धोएर रेडी हो। मेरो चाहिँ पेट पूजाहरू पनि भयो, अन्त अलिअलि लुगाहरू अस्ति नसुकेको थिएन, अलिक सुकाएँ घाममा हो। अन्त चाहिँ अब रुम सफा गर्न आएको, म यहाँभित्र पसेकै छुइनँ बिहान उठेकोदेखि। यहाँ चाहिँ जाँड पाक्दैछ है। आम्मामा, सो टेस्टी टेस्टी। कहिले खानुपर्ने हो, सो टेस्टी टेस्टी।
पक्रिने पनि छैन हौ। यो कसको लुगा?
छ्यात हुन्छ त्यो उसको।
लुगाहरू अब त बेसी भएर जसुकै लुगा।
गहुँ लगाएको त्यहाँ?
गहुँ लगाएको र त, अब कोदो लाउनु पनि त्यो धोइसक्यो। खोइ हो, आउँदै आउँदैन गहुँ पनि। लु। अहिले पाएको छैन रहेछ हौ। अब
आज चाहिँ यहाँ वाचिपा बनाउनु हुने अरे छोङमा नानाहरूले होइन, अन्त चामल पनि लिएर आउनुभएछ, हेर्नु के भएको। अन्त म चाहिँ वाचिपाको लागि माम बसाइदिन्छु अब हो। मैले चाहिँ यहाँ माम पनि बसाइदिइसकेको छु होइन। अब भने फेरि म गोठ जान्छु, मेरो आगै मऱ्यो होला, यस्तो टेन्सन छ नि। म चाहिँ यहाँ अब वाचिपाको लागि चिकन काट्न आँटेको छु हो। अब कसरी काट्दो रहेछ, म जान्छु कि जान्दिनँ होला, यस्तो हुँदो रहेछ होइन त यसको जुस। यस्तो खालके बाबु पनि नलागेको हो कि हो के हो? यो बाबु पनि हल्लिँदो रहेछ नि त। हुन्छ होला है त्यत्रो है?
बेसी मसला नबना।
छोङमा चाहिँ यहाँ प्याज काट्नु हुँदैछ है हो, वाचिपाको लागि। कला देखाउनुहुन्छ ए। अब्बुई, म जसो गर्दा हात काट्छ त। नानाले चाहिँ अब यहाँ वाचिपा पकाउन आँट्नु भएको छ होइन। यो चाहिँ मेरो चाहिँ यहाँ कन्ट्रिब्युसन सिर्फ यो काट्नुमा मात्रै छ। अन्त उयो माम पकाउनुमा पनि छ है मेरो। हजुर?
वाचिपाको मसला हराएर झन्डै फेरि हो, क्यान्सल भइगयो। यता
कस्तो हँसाएको है?
यो अदुवा हो, अब वाचिपाको चाहिँ मेन मसला चाहिँ अदुवा पुगेन भने चाहिँ मिठो हुँदैन, त्यही भएर यसलाई चाहिँ यसलाई चाहिँ तिते चुवा भन्छ हो।
मसला अदुवा हो।
यो चाहिँ खासमा चाहिँ अब भेजिटेरियनहरूले खान्छ, तर यो हामीले
मासुको बनाउँदाखेरि पनि लगाउन सक्छ। यसमा चाहिँ यो चाहिँ कोको हुन्छ नि, कोकोको बदलीमा चाहिँ त्यो नलगाएर चाहिँ हामीले यो लगाउन सक्छ। त्यो भएर चाहिँ तितो हुन्छ, सेन्ट पनि मिठो आउँछ।
तितो हुन्छ नि त अलिक है।
खानुभएको होला प्रायःले, खानुभएको छैन भने ट्राई गर्नु सक्नुहुन्छ।
तिते चुवा।
तितो भन्छ, अर्को पनि भन्छ, के पनि भन्छ।
के पो भन्छ अर्को त?
बुङचिपा है, दामलापा पनि भन्छ।
बुङचिपा। अब चाहिँ यहाँ मासु एड हुँदैछ हो। सबै इन्ग्रिडियन्ट्स के के चाहिन्छ हालिसक्यो। अन्त मासु पाकेपछि चाहिँ अब माम हाल्छ होइन, त्यहाँदेखि चाहिँ हाम्रो वाचिपा रेडी हुन्छ। यहाँ किचनमा पकाएको जाँड चाहिँ पाकेर पनि यहाँ सेलाइरहनु भएको रहेछ हो। अब यो सेलिएपछि चाहिँ मर्चा लगाउँछ। त्यस्तो सेलिनु पनि पर्दैन, मनतातो भएपछि चाहिँ मर्चा लाउँछ जस्तो लाग्यो मलाई चाहिँ। अन्त यहाँनिर चाहिँ अर्को भान पकाउनु हुँदैछ आमा र निनीले फेरि हो। यो लास्ट हो, त्यहाँदेखि सक्यो। आज चाहिँ तिन भान जम्मा पकाउनु भएको अरे, एक भान पर, यो एक भान हो। अन्त यहाँनिर छ अब एउटा।
आउनुहोस् है साथीहरूमा, जाँड त यति दामी दामी पकाउँदैछु है।
त्यही त है, welcome छ अरे तपाईँहरूलाई। यहाँ चाहिँ अब जाँड छान्दैछ हो।
लड्डु भने पनि यसकै हो, रसदाना भने पनि यसकै हो, जुलपी भने पनि यसकै हो।
राईको प्रसाद अरे यो चाहिँ।
प्रसाद हो एकदम। टिका लगाएर खाएपछि मात्ने कुरा पनि आएन।
जोगाइहाल्छ अरे उयोले, कुलपितृले।
पुरै आशीर्वाद पाइहाल्छ।
दामी रहेछ, गुलियो रहेछ, खायो।
दुई दामी नि हौ, तिन मुठी चाकिदिएको झन्
साकेवाको भनेपछि मिठो हुन्छ अरे हौ जाँडहरू, मैले प्रायः सुनेको हो कि होइन यो चाहिँ।
होला नि, अस्ति नै चाख्दै मिठो थियो।
हाम्रो त पकाउनु बित्तिकै फेरि खाने पनि पो भइहाल्छ। अघि भर्खर पकाउँदै थियो।
खाने पनि भइहाल्यो।
खाने पनि भइहाल्यो अब।
फाइनल लुक वाचिपाको जस्तो भएको छ होइन।
अब यो जाँड टक्कै सेलियो कि अब यसमा मर्चा लाउँदैछ हो। त्यहाँदेखि फेरि अर्को पालि आउँदा चाहिँ चाख्नु पर्छ कि मिठो भएन भने त मार्छ होला हौ मलाई।
तपाईँ लाउनु हुने? ए अँ, म उठाउँदा चाखेर तपाईँलाई रिभ्यू दिइहाल्छु नि, टेन्सन नगर्नु न। यो पकाउनु नसके पनि उठाउने बेलामा त मै त हो। अब चाहिँ सबैजना यहाँ वाचिपा खानुहुँदैछ विथ, मिठो रहेछ मामा यो, दामी छ है, दामी रहेछ कोपा।
दामी, दामी, दामी।
समीर।
पछि, पछि।
खोइ कोपा?
कोपा धारामा।
बिचरा आउनु भएको हुन्थ्यो नि, किन आइरहेको?
एउटा फलो भन्दै थियो।
के भयो?
म चाहिँ लास्टमा यही फिनिसिङ दिँदै कराईमा हो।
खानु पाइनँ भने चित्त उयो नबुझाउनु।
चित्त बुझाइहाल्छ है।
बादमा बजेर भयो, मैले कराई चाहिँ खान सकिनँ ल। हामीले चाहिँ वाचिपाहरू सबै खाइसक्यो होइन, अन्त जाँड पनि लगभग पकाइसकेको, अब एक भानमा चाहिँ मर्चा लाउनु मात्रै बाँकी छ अरे नि त। अन्त यता यताको नजारा हेर्नु न, पानी पऱ्यो, पुरै बेसी पानी पऱ्यो अब चाहिँ हो। यो पाक्योङ साइड त झन् यस्तो डरलाग्दो कालो भएर आयो कि के भन्नु। म चाहिँ यति भन्दै मेरो भिडियो पनि आज यतिमै एन्ड गर्दैछु होइन। सायद भिडियो पनि पुरा लामो भयो होला मेरो होइन, बिहानदेखिको देखाएको नि त। अन्त सो मलाई रियल्ली भन्नुपर्दाखेरि चाहिँ मलाई आज जाँड पकाउँछ भनेर याद पनि थिएन होइन। अस्ति पकाएको चाहिँ याद थियो, तर अब मलाई डेटहरू कहिले के हुन्छ भनेर चाहिँ म चाहिँ अब आफ्नै कामतिर पुरा बिजी, मतलब गोठमै हुन्छु नि त प्रायः, त्यही भएर मलाई याद हुँदैन यस्तो कुराहरू। अन्त घर आउँदाखेरि चाहिँ छेउमाहरू सबैजना हुनुहुन्थ्यो होइन, आउनु भएको रहेछ जाँड पकाउनु भनेर। सो यताउता गर्दा गर्दै अब 3 पनि बज्यो, रात पनि परिगयो। सो आजको दिन पनि यसरी बित्यो मेरो होइन। अन्त यति भन्दै thank you for watching.